पहिला त उहाँहरू हटियामा हुनुहुन्थ्यो, अब त्यसो भए उहाँहरू अब सटर खोल्नु पर्यो।
त्यो हटिया सरकारी हटिया थिएन, त्यो त भाडा मालिकको, यो त अब सरकारी कृषि बजार बनेको छ।
अब यो बजार
कृषि बजारमा तपाईँ नै भन्नु न, त्यहाँ कृषि बजारमा रेडिमेडको पसल राख्न मिल्छ कि मिल्दैन? कृषकलाई भगाउने र रेडिमेडको पसल राख्ने।
नेपाल प्रहरीले आएर हान्छ, उठाउँछ, हानेर लान्छ। पुलिस प्रशासनले हान्छ, हामी केही भन्दैनौँ। अब यो फुटपाथ कहाँनिर छ सर? यसको भ्याट हामी तिरिरहेको छौँ, तिरेको
मेयर साहबले अपशब्द प्रयोग गर्यो रे, कुट छ बाहिर कसैले लियो भने जिम्मा लिन्न भन्ने कुरा गर्नुभयो रे, त्यस्तो पनि कुराहरू आए रे, अभिभावकले त्यस्तो कुरा गरो भन्ने कुरा गरिरहेछन्। के रहेछ यो चाहिँ अपशब्द प्रयोग भएको र त्यस्तो के?
मलाई लाग्छ कि मैले त कुनै अपशब्द प्रयोग पनि गरेको छैन, उहाँहरूले नै भनेर हिँडेका छन्। हामी सडकमा
खाने मान्छे हो, हामीलाई गरेर चाहिँ देओस् भन्ने मात्र त्यति नै हो।
उहाँहरूले भन्दै हुनुहुन्छ हामी जन्मैदेखि नै यसरी नै हटियामा बेचिरहेका छौँ, अब व्यवस्थित त्यसलाई कसरी गर्न सकिन्छ, त्यो ठाउँ सानो भयो रे भन्दैछन् होइन।
कृषिकै बजार थियो, म पनि यहीँ जन्मेको हुँ। हामीले एक दुईवटा चुडीको दोकान, एक दुईवटा मनियाराको दोकान र एक दुईवटा यसो रेडिमेड पसल झुन्डियाको हाम्रो हिलोमा, त्यो गौचर हटियामा हिलोमा एक दुईवटा हामी हेरेकै थियौँ। पनि रेडिमेड सेडिमेड लिएर दुनियाँ एक एक परिवारका तीन तीनजनाले ल्याएर दोकान थापेर त्यहाँ रेडिमेड पसलहरू राखिदिएका।
भोलि मारेर खेदाउँछ त तपाईँ मार्न खाने मान्छे हो, हामीलाई गरेर चाहिँ देओस् भन्ने मात्र त्यति नै हो।
जस्तो मेयर साहब अहिले यो भनौँ न हटियामा जुन कपडा व्यापारी, जुत्ता व्यापारी रङ्गेलीको यो जुन बजारमा लाग्ने गर्थ्यो त्यो कृषि हटिया आजबाट पूर्ण रूपले नयाँ भवन भनौँ जहाँ पुरानो कृषि बजार थियो त्यहाँ सर्ने भएको भन्ने सुन्नमा आएको छ र उहाँहरू आन्दोलित हुनुभएको छ, के कारण रहेछ, किन उहाँहरूलाई त्यहाँ ठाउँ नपाएको भनिरहेछन्, के रहेछ यथार्थ कुरा भनिदिनु न यो चाहिँ।
हामीले सङ्घीय सरकारले कृषि बजार निर्माणका लागि हामीले सङ्घीय सरकारले बजेट दिएर एउटा कार्यविधि अनुसार हामीलाई सङ्घीय सरकारको कार्यविधि अनुसार हामीले त्यहाँ कृषि बजार होलसेल तथा रिटेलको कृषि बजार, त्यसमा दुध, दही, कृषि उपज, डेरी, मासुको पसल, माछाको पसल इत्यादिहरू र कृषि बजारका ढाकीमा बेच्ने कृषिका उपजहरू साना किसानहरूको, मध्यमवर्गीय किसानको तरकारी बजार, होलसेलको किसानहरूको होलसेल बजार अहिले निर्माण सम्पन्न भएको छैन। तत्काल हिलोमा बसेको हुनाले तिनीहरूलाई कृषि बजारमा दिने भन्ने हाम्रो धारणा छ। कृषि बजारै हो त्यो। कृषि बजारमा अब मलाई कपडाको व्यापार, मलाई रेडिमेडको व्यापार, मलाई जुत्ता चप्पलको व्यापार गर्न दे भनौँ भने देशभरि नै हामीले देखेका छौँ। कालीमाटीमा कपडाको व्यापार छ कि छैन, त्यहाँ अन्य अन्य मुलुकमा, हाम्रो मुलुकभरिमा अन्य पनि कृषि बजारहरू छ। कृषि बजारमा कृषिकै बजार हुनु पर्यो, सागसब्जीकै बजार हुनु पर्यो। त्यसैले त्यो अनाहकमा झुटो कुरा प्रपञ्च रचेर हामीलाई त्यहाँ कृषिको बजारमा नै कपडाको बजार दिनु पर्यो, जुत्ता चप्पलकै बजार दिनु पर्यो भन्ने कुरा हामीलाई झुटो आन्दोलन गरेर अप्ठ्यारो पार्न खोज्दा नगरपालिकाले त कृषि बजारलाई कृषि बजारकै रूपमा प्रयोग गर्नुपर्छ। तैपनि तत्कालका लागि एउटा सानो घर थियो, त्यसमा केही अटाउँछन् भने एडजस्ट भएर बस भन्ने वडाध्यक्षज्यूले अनुरोध गर्नुभयो। तत्काल यिनीहरूलाई केही एउटा सानो घर दिउँ, त्यहाँ एउटा टहरामा तिनीहरूलाई पनि एडजस्ट गरौँ भन्ने कुरा थियो। अब आन्दोलन गर्छन् भने ती आफ्नो व्यवस्था गर्छन्। नगरपालिकामा उल्टै यो भनेर गएका छन्, सटर त्यहाँ ठाउँ दिँदैनस् भने हामी सडकमै त्यो कपडाको जुत्ताको पसल लगाउँछौँ, के गर्छस् भनेर उल्टै उनीहरू न्यु खोज्दै नगरपालिकाबाट बाहिर गएका छन्। यदि सडकमा सौन्दर्यीकरण हटाउने, सडकमा कपडाको बजार लगाउने हो भने हजारौँ कपडा व्यापारी सडकमा लगाउन आउँछन्, कसलाई दिने कसलाई नदिने। नेपाल सरकारको कानुन, सङ्घीय कानुन, स्थानीय कानुन, हामी कानुनमा रहने मान्छे कानुनमा रहेरै कुरा गर्नुपर्छ। कानुनभन्दा बाहिर गएर मैले पनि गर्न पाउँदैन, कसै किसानले पनि पाउँदैन, कुनै कपडा व्यापारीले पनि पाउँदैन, रेडिमेड व्यापारी, चप्पल व्यापारीले पनि गैर कानुनी काम गर्यो भने त्यसको कानुन अनुसार हुने कुराहरू आफै बेहोर्नुपर्छ भन्ने कुरा जानकारी गर्नु।
जस्तो अब उहाँहरूले भन्दै हुनुहुन्छ हामी जन्मैदेखि नै यसरी नै हटियामा बेचिरहेका छौँ, अब व्यवस्थित त्यसलाई कसरी गर्न सकिन्छ, त्यो ठाउँ सानो भयो रे भन्दैछन् होइन। अब वैकल्पिक रूपमा के होला जस्तो के लागिरहेछ, पालिकाले कसरी त्यसलाई अगाडि लाने जस्तो लागिरहेछ तपाईँलाई चाहिँ त्यसमा चाहिँ?
यस्तो छ, कृषि बजारमा कृषिकै बजार हुन्छ।
कृषिकै बजार थियो, म पनि यहीँ जन्मेको हुँ। हामीले एक दुईवटा चुडीको दोकान, एक दुईवटा मनियाराको दोकान र एक दुईवटा यसो रेडिमेड पसल झुन्डियाको हाम्रो हिलोमा, त्यो गौचर हटियामा हिलोमा एक दुईवटा हामी हेरेकै थियो। त्यो त्यतिखेरदेखि म जन्मेकोदेखि देखेको छु। अहिले कृषि बजार जब हामीले भाडामा लिएर अन्तै कृषि बजार सार्यौँ त तिनीहरू पनि रेडिमेड सेडिमेड लिएर दुनियाँ एक एक परिवारका तीन तीनजनाले ल्याएर दोकान थापेर त्यहाँ रेडिमेड पसलहरू राखिदिएका छन्। 5-6 वर्षदेखि 7 वर्षदेखि उनीहरू थापिदिएका छन्। त्यो त भाडामा टेम्पोररी लगेको ठाउँमा उनीहरूले नगरपालिका लिएको ठाउँमा राखिदिएको हुनाले हामीले पनि केही नबोलेको। तर व्यवस्थित कृषि बजार निर्माण भएको छ भने रङ्गेली अस्पतालमा लगेर किराना पसल खोल्ने भने मिल्छ कि मिल्दैन? पहिले यो कुरा बुझ्नु पर्यो कि कृषि बजारको ठाउँमा मैले रेडिमेडको दोकान लगेर हाल्ने कि नहाल्ने, जुत्ता पसल राख्ने कि नराख्ने। अब जुत्ता पसल र किराना पसल दुनियाँ अहिले बजारमा भाडामा लिएर बसेका छन्। उहाँहरूलाई पनि जुत्ता पसल कृषि बजार भन्दा बाहिर कहीँ भाडामा लिएर सटर आफ्नो व्यापार गर्ने त आफूले गर्ने हो, कहाँ गर्ने हो? रेडिमेड र पसल लगाउँछौँ, हामी बस्दैनौँ यो मिटिङमा, हामी भागेर जान्छौँ। 10-12 जना यहाँबाट उठेर हाम्रो कार्यकक्षबाट उठेर हिँडेका छन्।
ए मिटिङ चाहिँ बसेको थियो त्यसमा चाहिँ।
यस टोटल किसानको टोटल बजारका व्यवसायीहरू बसेका थिए। त्यसमध्ये 10-12 जना ले हामी अब त्यहाँ बस्दैनौँ, त्यो सानो ठाउँमा बस्दैनौँ, हामीलाई मार्नै खोजेको नि हामी अब बाहिर रोडमा गएर हामी सडकमा लगाउँछौँ, कसले के गर्छ हेरौँ भनेर रिसाएर उल्टै उनीहरू नै रिसाएर अशब्द बोलेर हिँडेका छन्। नगरपालिकाबाट नगर प्रमुख अथवा नगरपालिकाको कुनै मान्छेले अशब्द प्रयोग गरेको प्रमाणसहित देखायो भने म जे पनि गर्न तयार छु।
त्यसो भए उहाँहरूले अब आफ्नो व्यवस्था आफै गर्नुपर्ने भयो
त्यो तपाईँले आफ्नो व्यवस्था आफै गरेको छ कि मैले गरेको छ?
होइन? पहिला त उहाँहरू हटियामा हुनुहुन्थ्यो, अब त्यसो भए उहाँहरू अब सटर खोल्नु पर्यो।
त्यो हटिया सरकारी हटिया थिएन, त्यो त भाडामा लिएको।
अब यो बजार
यो त अब सरकारी कृषि बजार बनेको छ। कृषि बजारमा तपाईँ नै भन्नु न, त्यहाँ कृषि बजारमा रेडिमेडको पसल राख्न मिल्छ कि मिल्दैन? कृषकलाई भगाउने र रेडिमेडको पसल राख्ने कि के गर्ने?
बाहिरतिर सटर छ अरे, त्यतातिर दियो भने हुन्छ भन्ने कुरा छ।
बाहिर मासुको पसलको सटर छ, माछाको पसलको सटर छ, माछा सानो सानो छ, माछा मासुको सटर, माछा मासुलाई नदिउँ, व्यवस्थित नगरौँ भन्नुहोस्।
सानो सानो छ त्यो
तपाईँ नै भन्नुहोस्, तपाईँ पनि स्थानीय पनि हो, पत्रकार मित्र पनि हुनुहुन्छ, स्थानीय पनि हुनुहुन्छ। तपाईँले भन्नुहोस्, तपाईँलाई के लाग्छ? तपाईँलाई त्यो लाग्छ रेडिमेड र कपडाको पसल छिराइदिनुहोस् र कृषकहरूलाई चाहिँ बाहिर निकालिदिनुहोस् भन्ने लाग्छ भने तपाईँ पनि मलाई भन्नु पर्यो।
होइन, व्यवस्थित गरिदिनु पर्यो भनेर मात्र हो हाम्रो कुरा।
होइन, मैले भन्न खोजेको व्यवस्थित भनेको कृषि बजारलाई व्यवस्थित गर्ने हो। मैले रेडिमेडको पसल, चप्पल जुत्ताको पसल कहीँ त बजारमा भाडा छ, नगरपालिकाकै सटर भाडा खाली छ बस स्ट्यान्डमा, कतिवटा सटर चाहिन्छ, आउन् लैजाउन् गरून्। त्यो सटर त लिनु पर्यो, सटर दिन व्यवस्था त्यसमा सहयोग गर्छु, कहाँ कहाँ खोज्नुपर्छ खोजौँ मिलौँ। तर कृषिको बजार बनेको ठाउँमा कृषकले नै पाउने हो नि।
हस् त मेयर साहब, हस्।